नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 18 गते मंगलबार, फागुन कृष्ण पक्षको तृतीया तिथि, सन् 2021 मार्च 2 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसद बैठक बस्ने मिति नजिकैसँगै नेकपाका सांसद दुवै पक्षबाट तानातानमा, प्रचण्ड नेपाल पक्षबाट मन्त्री बन्ने अफर, ओली पक्ष पैसा दिन पनि तयार रहेको सांसदहरूको भनाई।
350 जना सुरक्षाकर्मीको घेरामा रहने प्रधानमन्त्री ओलीद्वारा आफू असुरक्षित रहेको दावी, गलत कुरा बोलेर लोकप्रिय बन्न खोजेको भन्दै सुरक्षा अधिकारी असन्तुष्ट।
परदेशमा देखिए जस्तो सुख नभएको भोग्नेहरूको भनाई, सामान्य काम र आँटो पिठोमा पनि स्वदेश नै जाति।
कायाकैरनमा अब खबरको सिलसिला। दाङ क्षेत्र नम्बर 3 का सांसद हिराबहादुर केसी शुक्रबार बिहान 9 बजे नेपालगञ्ज विमानस्थलबाट काठमाडौँ ओर्लनुभयो। काठमाडौँ विमानस्थलमा उत्रने बित्तिकै उहाँलाई फोन आयो र सोधियो, कता हुनुहुन्छ कामरेड? केसीको जवाफ थियो, दाङमा छु। फोनकर्ताले तपाईँ एयरपोर्टमै हुनुहुन्छ, हामी लिन आएका छौँ भने। चिनजानकै ती फोनकर्तासँग केसी एयरपोर्ट आसपासकै एउटा होटलमा पुग्नुभयो। त्यहाँ नेकपाको ओली पक्षका सांसद महेश बस्नेत हुनुहुन्थ्यो। बस्नेतले केसीलाई ओली पक्षमा लाग्न आग्रह गर्नुभयो। मन्त्री बन्नको लागि पहल गरिदिने आश्वासन पनि दिनुभयो, तर केसीले स्वीकार्नु भएन। झण्डै 2.5 घण्टाको छलफलपछि बस्नेत र केसी छुट्टिनुभयो। तनहुँका सांसद कृष्णकुमार श्रेष्ठलाई पनि केही दिन अघि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फोन गर्नुभयो। आफ्नो समूहमा लागे नयाँ सरकार बनेपछि मन्त्री बनाउने र उहाँलाई भेट्न घरसम्मै आउने प्रस्ताव दाहालको थियो, तर श्रेष्ठले स्वीकार्नु भएन। उहाँले बताएअनुसार पछिल्लो समय गुट परिवर्तनको आग्रह गर्दै दिनहुँ जसो उहाँलाई दर्जनौं फोन कल आउँछन्। यी दुई घटना उदाहरण मात्रै हुन्। अहिले नेकपामा सबैभन्दा धेरै चलेकै सांसदहरूको हिसाब किताब हो। प्रतिनिधि सभा पुनर्स्थापना हुने संकेत पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो हरेक सार्वजनिक सम्बोधनमा एउटा वाक्य छुटाउनु भएको छैन। संसदमा हर्स ट्रेडिङ अर्थात् सांसदको किनबेच हुन्छ। उहाँले संसदको फोहोरी खेल 2051 सालदेखि देशको नयाँ संविधान बन्नु अघिसम्मको स्थितिमा पुग्ने प्रक्षेपण बारम्बार गर्दै आउनु भएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि सबैभन्दा पहिले नेकपाको संसदीय दलमा नै सांसदहरूको तानातान सुरु भएको छ। दाहाल नेपाल तर्फबाट फोन गर्ने नेताहरूले सरकार बनेपछि मन्त्री बनाइदिन्छौँ भन्ने गरेका छन्। ओली पक्षका तर्फबाट फोन गर्नेहरूले भने मन्त्री र पैसा मध्ये एउटा रोजेर लिन प्रस्ताव गरेको सांसदहरू बताउँछन्। प्रतिनिधि सभा विघटन हुनु अघिसम्म नेकपाको संसदीय दलको हिसाब किताबमा ओली कमजोर हुनुहुन्थ्यो। गएको पुस 5 गते ओली विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्दा प्रतिनिधि सभाका 172 मध्ये 90 जनाले हस्ताक्षर गरेका थिए। बरु तटस्थ बसेकाहरूको हिसाब छान्ने हो भने पनि ओली पक्षमा 82 जना मात्रै सांसद थिए। दाहाल नेपाल पक्षमा यो सांसद संख्या कायमै रहेको भए ओलीलाई संसदीय दलको नेताबाट हटाउन पर्याप्त हुन्थ्यो। तर अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 3 जना त मन्त्री पद मिलेसँगै ओलीको क्याम्पमा लागिसकेका छन्। दाहाल नेपाल पक्षीय नेकपामा ओलीतिरबाट आएको भनेर सांसदहरू खुलिसकेका छैनन्। त्यसैले संसदीय दलमा कुन समूहको पल्ला भारी हुन्छ अहिले यकिन भन्न सकिन्न। कान्तिपुर दैनिकमा खबर छ।
यसैबीच नेकपा विवादमा निर्वाचन आयोग अनिर्णयको बन्दी बन्दा सत्ता समीकरणमा जटिलता देखिएको छ। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले दलको आधिकारिकता दावी गर्दै आयोगमा निवेदन दिएको 27 दिन भइसकेको छ, तर आयोगले त्यसमाथि कुनै निर्णय लिएको छैन। जसपाले दाहाल नेपाल पक्षलाई अलग अलग पार्टी भएर आए मात्र सहकार्य गर्न सक्ने जवाब दिएको छ। काङ्ग्रेसले पनि नेकपा औपचारिक रूपमा नटुक्रिएसम्म कसैसँग सहकार्य नगर्ने निर्णय गरिसकेको छ। दाहाल पक्षका नेता लीलामणि पोखरेल आयोगले 27 दिन त्यतिकै गुजारेकोमा रोष प्रकट गर्नुहुन्छ। आयोगले नै मान्यता दिएको 441 सदस्यीय केन्द्रीय समितिमा बहुमत हामीसँग छ भन्दै उहाँ भन्नुहुन्छ, त्यसको शनाखत गरेर आयोगले निर्णय लिनुपर्थ्यो, तर त्यो प्रक्रियामै प्रवेश नगर्दा आयोगले आफ्नो स्वायत्तताको रक्षा गर्न नसकेको आभास हुन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमलाको खतरा रहेको दावी गर्नुभएको छ। कास्कीको पोखरामा भएको अगुवा कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने जोखिम रहेको बताउनु भएको हो। आफूले देश र नागरिकको पक्षमा काम गरेकैले केही देशी विदेशी पक्षले प्रहार गरिरहेको र त्यो शारीरिक आक्रमणकै तहमा पुग्न सक्ने ओलीको दावी छ।
सरकार प्रभावकारी र गतिशील ढंगले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि म माथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ।
तर सुरक्षा निकायको निष्कर्षमा भने प्रधानमन्त्री ओलीलाई त्यस्तो कुनै थ्रेट छैन, बरु प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सुरक्षा निकायका उच्च अधिकारी असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्रीको भाषणको खण्डन गर्नुपर्ने भएकोले यस विषयमा उनीहरू औपचारिक रूपमा बोल्न चाहँदैनन्। प्रधानमन्त्रीको भाषणले हाम्रो शिर निहुरिएको छ, एक उच्च प्रहरी अधिकारीले भन्नुभयो। उहाँले आफ्नो फाइदाको लागि सुरक्षाकर्मी र देशको बेइज्जत गर्नुभएको छ। प्रधानमन्त्रीको सुरक्षामा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको टोली 24 घण्टा तैनात रहन्छ। बालुवाटारको सरकारी निवासदेखि सिंहदरबारमा रहेको कार्यालयसम्म सेनाको नेतृत्वमा कडा सुरक्षा व्यवस्था हुन्छ। बालुवाटार बाहिर निस्कँदा पनि प्रधानमन्त्रीलाई गुप्तचर बाहेक तीनवटै निकायका कम्तीमा 30 जना सुरक्षाकर्मीले स्कटिङ गर्छन्। फेरि पनि प्रधानमन्त्री ओलीले किन असुरक्षित महसुस गर्नुभयो त? राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माका अनुसार लोकप्रियता घटेपछि नागरिकको सहानुभूति बटुल्न प्रधानमन्त्रीको यस्तो भनाइ आएको हुन सक्छ। प्रधानमन्त्रीको अभिव्यक्ति लज्जास्पद छ। लोकप्रियता गुम्दै गएपछि देशको लागि केही गर्न खोज्दा खोज्दै मेरो हत्या गर्न खोजिएको छ भनेर सहानुभूति लिन खोजेको जस्तो लाग्यो, यो राम्रो होइन, शर्माले भन्नुभयो। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले पनि प्रधानमन्त्री ओलीले गैर जिम्मेवार अभिव्यक्ति दिएको बताउनु भएको छ। यस्ता कुराले सुरक्षाकर्मी त निकम्मा रहेछन् भन्ने सन्देश जान्छ, उहाँले भन्नुभयो। बालुवाटारमा सेनाका 200, सशस्त्र प्रहरीका 35, नेपाल प्रहरीका 75 र गुप्तचरका 5 गरी 315 जना सुरक्षाकर्मीको घेरामा प्रधानमन्त्री बस्नुहुन्छ। हिँड्दा सेना र प्रहरीका दुई दुई गाडीमा 30 जना सुरक्षाकर्मी हुन्छन्। नयाँ पत्रिका दैनिकमा खबर छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले संसद बैठक बस्ने मिति नजिकिएसँगै नेकपाका सांसद दुवै पक्षबाट तानातानमा, प्रचण्ड नेपाल पक्षबाट मन्त्री बन्ने अफर, ओली पक्ष पैसा दिन पनि तयार रहेको सांसदहरूको भनाई, 350 जना सुरक्षाकर्मीको घेरामा रहने प्रधानमन्त्री ओलीद्वारा आफू असुरक्षित रहेको दावी, गलत कुरा बोलेर लोकप्रिय बन्न खोजेको भन्दै सुरक्षा अधिकारी असन्तुष्ट लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। परदेशका गगनचुम्बी भवनहरू, चिल्ला सडक, त्यसको अघिल्तिर टक्क उभिएर खिचेको फोटो, विशाल समुद्र, गाउँको हराभरा खेतबारी भन्दा पनि सुन्दर मरुभूमि देख्दा सबैले भन्छन्, आहा, जिन्दगी त यस्तो ठाउँमा बिताउन पाए पो। तर यस्तै देशमा पसिना बगाइरहेका कतिपय परदेशी भने आफ्नो गाउँघर, उकाली ओह्राली र आफ्नाको मायाले पल पल तडपिन्छन्। कतिपय परदेशी हरेक रात निन्द्रामा देश पुगेर फर्कन्छन् त कतिपय यही सुन्दरताभित्रको दुःखलाई चटक्कै छाडेर आफन्त र आफ्नै देश खोज्दै स्वदेश फर्कन्छन्। जे छ त्यसैमा रमाउँछन्, सुख दुःख परिवारसँगै जीवन अघि बढाउँछन्। परदेशभन्दा देश नै बेस ठानेर फर्किएका यस्तै परदेशीका अनुभव र अनुभूतिसहित साथी सञ्जिता देवकोटा।
घोगाको रोटी नुनसित खायो भने नेपालै राम्रो, नेपाली भनेको नेपाली हुन्छ।
बैतडीको दोगडा केदारकी लक्ष्मी साउद स्वदेश फर्किएपछिको आफ्नो अनुभव सुनाउँदै। भारतको बेङ्गलोरमा लक्ष्मी आफै पनि काम गर्नुहुन्थ्यो, साथमा परिवार पनि थियो। तर पनि उहाँको सम्झनामा हर पल आफ्नै गाउँघर, उकाली ओह्राली र वनपाखा नाचिरह्यो। अर्काको देशमा साहुको गाली, भाषा नबुझ्दाको दुःख अनि देशमा केही नभए झैं विदेशमा बस्नु पर्दा उहाँको मन भतभती पोल्थ्यो। घरिघरि त आफ्नै देशमा आँटो पिठो खान नै बेस लाग्थ्यो उहाँलाई। देश फर्कौं भनेर श्रीमानसँग पटक पटक अनुरोध पनि गर्नुभयो, तर भन्नासाथ कहाँ मिल्छ र। 16 वर्ष त्यसरी नै बित्यो। एक वर्ष अघि परदेशको बसाईलाई बिट मार्दै उहाँ स्वदेश फर्कनुभयो। गाउँमा लक्ष्मी दम्पतिको एउटा घरसम्म थिएन, तर पनि आफ्ना र छिमेकीको साथ मिल्यो। भारतमा भन्दा पैसाको दुःख भए पनि जीवन खुसी साथ अघि बढ़िरहेको छ भन्नुहुन्छ लक्ष्मी।
किन जसो जसो तसो भए पनि आफ्नै नेपाल निको। अर्कोको देशमा गाली सुन्नु पर्यो, खाना पनि भोकै रहनु पर्यो काहीँ न काहीँ। परदेश भन्दा घरमै नि अनि आफ्नो मान्छेसँग चिना जानी भयो, यो आफ्नो मान्छे रहेछन् भनेर जानियो।
कमाएर जमाउने सपना बोकेर मलेसिया पुग्नुभएका इलामका निमा तामाङले त्यहाँ पुगेपछि बुझ्नुभयो, देश जस्तो विदेश नहुने रहेछ। अरूको वचन, हेपाई र सोच्दै नसोचेका दुःखहरू सहनु पर्दा निमालाई लाग्यो, आत्मसम्मान गुमाएर विदेशमा बस्नुभन्दा देशमै हलो जोत्नु बेस।
तर करार अवधि पूरा गर्नै पर्यो। जाँदा काटेको साउको ऋण त तिर्नै पर्ने बाध्यता थियो। जसोतसो मलेसियामा 4 वर्ष दुःख गर्नुभयो अनि नेपाल फर्कनुभयो। घर आएपछि एउटा घोडा किन्नुभयो। कन्यामको चिया बगानमा पर्यटकलाई घोडामा घुमाउने काम गर्न थाल्नुभयो। हिजो आज निमा दिनभरि घोडामा पर्यटकलाई घुमाउनुहुन्छ। उनीहरूको मुहारको मुस्कानसँगै आफू पनि रम्नुहुन्छ। हाँस्दै रमाउँदै आफ्नो उद्देश्यहरू पूरा गर्ने योजना बनाउनुहुन्छ।
उहाँ भनेको अर्काले पकाएर दिएको खाएर 50,000 कमाउनु भन्दा यहाँ आफूले कमाएर खाएर पनि त्यति लगभग अब कमाइराखेको छ, नानीलाई स्कुल पढाइराखेको छ, जे होस् राम्रै छ। यहीँ एकदम खुसी छ। घर परिवारसँगै छ, नानी नि बुढी मम्मी बाबा हुनुहुन्छ। अब केही साह्रो गाह्रो पर्यो यसो गरौँ भन्दाखेरि सल्लाह मान्नुहुन्छ। अब त्यस्तोमै चाहिँ खुसी हुन्छु।
साथीभाइ परदेशिएको देख्दा मकवानपुरका गोपाल गुरुङको मनमा पनि विदेश जाने सोच नपलाएको होइन। तर भर्खरै बिहे गरेकी श्रीमती, परिवार र गाउँघर नै छाडेर पैसा कमाउनकै लागि परदेश जान उहाँलाई ठिक लागेन। मेहनत गर्ने हो भने परदेशमा जत्तिकै देशमै पनि कमाउन सकिन्छ भन्ने सोचले अघि बढ्नुभएका गोपालले गाडी चलाउने काम सिक्नुभयो। अहिले सामान डेलिभरीको काम गर्नुहुन्छ। कमाई पनि छ, परिवारको साथ र माया पनि।
अनि किन बाहिर जानु, अनि हाम्रो मन पनि के घुमायो, त्यसपछि मन घुमाएपछि अब आफ्नै देशमा बसौँ, बाहिर गएर नि केही हुनेवाला छैन। खाएर के अरे खासै कमाउने यति मेहनती गर्ने हो भने त नेपालमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यति उ गरिरहेको छु, मैले अनुभव राखिरहेको छु।
अहिले बिहान 8:20 विदेशभन्दा देशमै बेस ठानेर स्वदेश फर्किएपछि सुख दुःख जीवन अघि बढाइरहेका युवाका अनुभव समेटिएको रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
मेरो पनि भन्नु छ।
झापाको बिर्तामोडमा स्थापना भएको पूर्वाञ्चल क्यान्सर अस्पताल पूर्ण रूपमा सञ्चालनमा आएको खबरमा रविन्द्र पौडेल खुसी व्यक्त गर्दै लेख्नुहुन्छ, हरेक क्षेत्रमा देखिएको निराशाका बीच आशा लाग्दो खबर सुनियो। उपचार नपाएकै कारण कसैले पनि ज्यान गुमाउन नपरोस्। यही विषयमा तारा केसी लेख्नुहुन्छ, राम्रो खबर सुनियो। अब सहुलियत दरमा उपचार र गुणस्तरीय सेवा सुरु भएमा सबै नागरिकको पहुँच हुने थियो। लगातार घटेको सुनको भाउ हिजो 400 रुपैयाँले बढेर 88,700 रुपैयाँमा पुगेको खबरमा अर्जुन खड्का छेत्री व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, तोलामा 70,000मा झरेपछि बिहे गर्ने भनेको खबर पर्दा त यो जुनीमा बिहे नहोला जस्तो छ। अनि बागलुङका नेत्र पौडेलले हाम्रो आइभीआरमा रेकर्ड गराउनु भएको प्रतिक्रिया यस्तो छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को पूरकको परीक्षा फल प्रकाशित नगरेको हुनाले विद्यार्थीहरू क्याम्पस भर्ना हुन पाएनन्। ट्रान्सक्रिप्ट निकालेर भर्ना हुने समय लगभग अब अन्तिम हुन लाग्यो। त्यो परीक्षा फल कहिले निस्कने होला, राष्ट्रिय परीक्षा बोर्डसँग सोधिदिनु होला।
नेत्रजी, तपाईँको जिज्ञासा समाधानका लागि हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेललाई सम्पर्क गरेका छौं।
होइन, अहिले सबै विद्यालयबाट नम्बर प्राप्त भएको छ र हामीले सिङ्गल इन्ट्री नम्बरको सकेका छौँ, त्यसको रुजु चलिराखेको छ। सकेसम्म छिटो हामी परीक्षाफल दिने पक्षमा काम गरिराखेका छौँ। यो महिनाभित्र चाहिँ हामी दिन्छौँ, सकेसम्म छिटो दिन्छौँ। हामी ट्रान्सक्रिप्ट लिएर युनिभर्सिटी भर्ना हुनको लागि केही ग्रेड वृद्धि गरेका विद्यार्थीको त्यो चाहिने हो, त्यो चाहिने हामीलाई पनि आएको छ, तर हामी त्यसमा काम गरिराखेका छौँ।
विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 555 66मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एक्सकाभेटरको ठक्करबाट घाइते भएकी एक महिलालाई धादिङमा चालकले जिउँदै पुरिदिएका छन्। त्रिपुरा सुन्दरी 1 सल्यानटारको खोल्सी जिपजिपेमा सडक निर्माणका क्रममा एक्सकाभेटरले घाँस बोकेर घरतर्फ गइरहेकी स्थानीय 45 वर्षीय सरस्वती कुमारलाई ठक्कर दिएको थियो। ठक्करपछि कुमाल खाल्डोमा खस्नु भएको थियो। एस्काभेटरका चालक भीमबहादुर बुढाथोकीले उद्धार गर्नुको साटो कुमाल खसेको खाल्डोमा वरिपरिको माटो खनेर पुरिदिनु भएको थियो। काठमाडौँबाट सल्यानटार हुँदै आरुघाटतर्फ जाँदै गरेको बसमा यात्रुले एस्काभेटरले मान्छे पुर्यो भन्दै हल्ला गरेपछि चालक बुढाथोकी भागेका थिए। त्यसबेला सडक मजदुर भन्ने खाना खाँदै थिए। पछि तिनै मजदुरले खाल्डो खनेर कुमालको शव बाहिर निकाले। घटनापछि उत्तेजित भिडले हरितारा कन्स्ट्रक्सनले प्रयोग गर्दै आएको एस्काभेटरमा ढुङ्गा मुढा र आगजनी पनि गरे। फरार चालकको खोज तलास भइरहेको धादिङका प्रहरी प्रमुख महेन्द्र खड्काले बताउनुभयो।
काया कैरनमा अब विदेशको खबर। कोरोना विरुद्धको खोपले कोरोना संक्रमणका कारण अस्पताल पुग्नुपर्ने अवस्थालाई 80% भन्दा धेरैले घटाएको पाइएको छ। बेलायतमा खोप लगाइसकेको र लगाउनु अघिको तथ्याङ्कलाई गरिएको अध्ययनमा खोप लगाएका मानिसमा कोरोना संक्रमण भए पनि गम्भीर अवस्थामा पुग्ने वा अस्पताल नै जानुपर्ने अवस्थालाई 80% घटाएको पाइएको बीबीसीले जनाएको छ। बेलायतको स्वास्थ्य विभागले गरेको अध्ययनमा खोप लगाएको तेस्रो वा चौथो हप्तापछि संक्रमण वा जटिल बिरामी हुने जोखिम कम भएको देखिएको छ। बेलायतमा प्रयोग भइरहेको अक्सफोर्ड एस्ट्राजेनेका र फाइजर बायोएनटेकले उत्पादन गरेको खोपको पहिलो डोज लगाएका 80 वर्ष माथिका व्यक्तिमाथि अध्ययन भएको बीबीसीले जनाएको छ। दुवै खोपको पहिलो डोजले नै 80% जोखिम घटाएको र दोस्रो डोजपछि जोखिम अझै घट्ने देखिएको बेलायती स्वास्थ्य विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेलायतमा 2 करोड भन्दा धेरै मानिसले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाइसकेका छन्।
अब खेल खबर। जनस्तरबाट सहयोग सङ्कलन गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन सुरु गरेको धुर्मुस सुन्तली फाउन्डेसन चरम आर्थिक सङ्कटमा परेको छ। रङ्गशाला निर्माण अभियानमा देखिएको आर्थिक सङ्कट निवारणका लागि फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले एउटा भावनात्मक अभियानको अवधारणा हिजो सार्वजनिक गर्नुभएको छ। हाम्रो रङ्गशालामा मेरो कुर्सी नाम दिएको यो अभियानबाट निर्माण खर्च सङ्कलन गर्ने लक्ष्य फाउन्डेसनको छ। यसले रङ्गशाला निर्माण अभियानमा जोडिएकाहरूसँग अपनत्व बढ्ने विश्वास हास्य कलाकार रहेका कटेलले लिनु भएको छ। नयाँ अभियान अनुसार 30,000 दर्शक क्षमताको क्रिकेट रङ्गशालामा प्रति कुर्सी 1 लाख रुपियाँ सहयोग गरी कुर्सी आफ्नो नाममा लेखाउन सकिनेछ। अहिलेसम्म रङ्गशाला निर्माणको अभियानमा 43 करोड 48 लाख 6 हजार रुपियाँ खर्च भएको छ। त्यसमध्ये 32 करोड 30 लाख 24 हजार रुपियाँ सङ्कलन भएको छ। बाँकी 11 करोड 17 लाख 82 हजार रुपियाँ उधारोमा काम भइरहेको अध्यक्ष कटेलले बताउनुभयो।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा एभर्टनले साउथह्याम्पटनलाई 1-0 गोलले हराएको छ। उसका लागि खेलको 9औं मिनटमा रिचर्डसनले गोल गरे। एभर्टन 43 अङ्कका साथ 7औं स्थानमा छ। साउथह्याम्पटन भने 14औं स्थानमा छ। यस्तै स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडले रियल सोसिडाडसँग 1-1 को बराबरी खेलेको छ। हारतर्फ गएको रियल मड्रिडका भिनिकसले 89औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीसँगै रियल मड्रिड बार्सिलोनाभन्दा पछि पर्दै तेस्रो स्थानमा झरेको छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरनमा अब उखानको पालो।
आफ्नो मानो खानु, आफ्नो बाटो हिँड्नु, अर्काको कुरा नकाट्नु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संसद बैठक बस्ने मिति नजिकैसँगै नेकपाका सांसद दुवै पक्षबाट तानातानमा। प्रचण्ड नेपाल पक्षबाट मन्त्री बन्ने अफर, ओली पक्ष पैसा दिन पनि तयार रहेको सांसदहरूको भनाई।
350 जना सुरक्षाकर्मीको घेरामा रहने प्रधानमन्त्री ओलीद्वारा आफू असुरक्षित रहेको दावी, गलत कुरा बोलेर लोकप्रिय बन्न खोजेको भन्दै सुरक्षा अधिकारी असन्तुष्ट।
परदेशमा देखिए जस्तो सुख नभएको भोग्नेहरूको भनाई, सामान्य काम र आँटो पिठोमा पनि स्वदेश नै जाति।
बेलायतमा कोरोना विरुद्धको खोपले जटिल बिरामी हुने दर 80%ले घटायो। खोपको दोस्रो मात्रा लगाएपछि अझै सुरक्षित हुने।
र इङ्ग्लिस प्रिमियर लिगमा एभर्टनद्वारा साउथह्याम्पटन पराजित, बराबरीमा रोकिएसँगै रियल मड्रिड ला लिगाको तेस्रो स्थानमा झर्यो।
अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले सर्वोच्चको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्नेमा उल्टै हरेक कार्यक्रममा म राजीनामा दिन्न भनेको कुरालाई व्यङ्ग्य गरेको छ। यहाँ एउटा आमसभा चलिरहेको छ। आमसभालाई ओली जस्ता व्यक्तिले सम्बोधन गरिसक्नु भएको छ र आफू बस्ने कुर्सीमा जाँदै हुनुहुन्छ, तर राजीनामा दिन्न भन्न छुटेछ क्यार अर्को व्यक्ति बोलिरहेको बेलामा ओली जस्ता देखिने व्यक्तिले जबरजस्ती माइक समातेर भन्दैछन्, आच्या अघि भाषणमा राजीनामा दिन्न भन्नै बिर्सेछु, खै खै एकछिन छान्नुहोस् त।
आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।